सर्वप्रथम आज यस कार्यक्रमका अध्यक्ष पूजनीय गुरुजी यहाँलाई माल्यार्पण गरेर हामी स्वागत जनाउँछौँ। उसै गरी प्रमुख अतिथि डाक्टर गोकुल सिन्हा सर, विशिष्ट अतिथि देवचन्द्र सुब्बा सर, श्रद्धेय विजय कुमार सर, श्रद्धेय डाक्टर राजकुमार छेत्री, डाक्टर सीके राई, श्रीमान महेन्द्र कुमार प्रधान, डाक्टर गीता छेत्री, श्रीमती मञ्जुला तामाङ, पूजनीय आमा नन्दकुमारी राई, उसरी नै सेवानिवृत्त शिक्षक राजेश थापा सरलाई यसरी हामी माल्यार्पण गरेर आजको यस अनुष्ठानमा स्वागत अभिवादन जनाउँछौँ। धर्मसभा अध्यक्ष श्रीमान ज्ञानेन्द्र शर्मा महोदयलाई पनि हामी माल्यार्पण गरेर स्वागत जनाउँछौँ। आजको यस कार्यक्रमलाई सफल बनाइदिन हुन बिन्ती बिसाउँदै याचना गर्दै दीप प्रज्वलन गर्न लागिराखेका छौँ। दीप प्रज्वलनको निम्ति म यस अनुष्ठानका अध्यक्ष, प्रमुख अतिथि अनि धर्मसभा अध्यक्ष अनि कृतिकारलाई निवेदन गर्दछु। कृतिकार सुनिल राई।
मंगल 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 गुरुजी, मंगल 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 गुरुजी, मंगल करो जीवन, मंगल करो जीवन। तेरे चरण की माला जपूं मैं,
यस्तो कार्यक्रमहरू हामीले लगभग प्रत्येक सप्ताह आफ्नो उपस्थिति दिएर सहभागिता जनाउने गरेका छौँ। तर आजको कार्यक्रम सात्विक कार्यक्रम भन्दा अलिकति फरक किसिमको कार्यक्रम, मन्दिरभित्र बसेर गर्नुपर्ने कार्यक्रम, कता कता हृदयमा एउटा तुष्टि र आनन्द, एउटा निर्धक्कपन, एउटा निश्चिन्तपन हामीले अनुभूत गरिराखेका छौँ। हतार त बाँचिन्जेल मान्छेलाई उस्तै उस्तै हो। यस्तो हतार गर्छ कि मान्छेले मर्न पनि फुर्सद नहोला जस्तो। तथापि बेला बेलामा आफैलाई पढ्न, आफैलाई खोतल्न, आत्मा परीक्षण गर्न, आत्मनिवेदन गर्न पनि मान्छेलाई समय चाहिन्छ। अनि त्यो सब गर्नको निम्ति मन्दिर जस्तो एउटा पवित्र स्थानभन्दा अर्को विकल्प सायदै होला। आज हामी त्यहाँ छौँ। त्यसैले गेट बाहिरको हतारलाई यहाँहरू सबैले त्यतै छोडेर आउनु भएको छ। आजको यो समय भने नितान्त हाम्रो समय हो। यहाँहरूलाई यो पनि म अलिकति ज्ञात गराउन चाहन्छु। स्वागत वक्तव्यको निम्ति म धर्मसभा महासचिव श्रीमान मदन शर्मालाई मञ्चमा निवेदन गर्दछु। श्रीमान।
सर्वप्रथम आजको यस पुस्तक लोकार्पण कार्यक्रममा सभा अध्यक्षको भार सम्हाल्नुहुने प्रणामी धर्मका मार्गदर्शक यशस्वी गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराज, यस्तै प्रकारले यस पुस्तक लोकार्पण कार्यक्रममा प्रमुख अतिथिको भार अतिथिको निम्तोलाई स्वीकार गरेर आउनुहुने प्रमुख अतिथि नेपाली साहित्यका महान हस्ती आदरणीय सर डाक्टर गोकुल सिन्हाजी लगायत नेपाली जगतका विशिष्ट अतिथिगण, विभिन्न क्षेत्रबाट पाल्नुहुने महानुभाव धर्म प्रचारक महाराजहरू अनि विभिन्न क्षेत्रबाट आउनुभएका साहित्य, सङ्गीत र कला क्षेत्रबाट पाल्नुहुने।
मान्यजन साथै हाम्रा श्रीकृष्ण प्रणामी धर्मसभाका विभिन्न शाखाबाट पाल्नुहुने सुन्दर साथ सबैलाई म धर्मसभाको श्रीकृष्ण प्रणामी धर्मसभा दार्जिलिङ शाखाको तर्फबाट न्यानो स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। सधैँ यस मन्दिरमा हामीले महिनाव्यापी श्रीमद् गीता चर्चा साथै होली महोत्सवको कार्यक्रम मात्र गर्ने गरेको हामीलाई अनुभूति भइरहेको थियो। तर यो एउटा आज विशिष्ट कार्यक्रम साहित्यलाई लिएर र एउटा स्वपरक कृति हाम्रा यसै दार्जिलिङ धर्मसभा भित्रैका एकजना सम्बन्ध व्यक्ति भाइ सुनिल राईले सृजना गर्नुभएको पुस्तकको विमोचन कार्यक्रममा यहाँहरू सबैलाई सहभागिता जनाउनको निम्ति आमन्त्रित गर्न पाउँदा धर्मसभाले पनि गौरवान्वित महसुस गरिरहेको छ। विशेष गरेर हाम्रो यस कार्यक्रममा सायद यो साहित्यिक कार्यक्रम भएको नाताले यहाँ तपाईँहरू धेरैजना पहिलोचोटि सायद मन्दिर प्राङ्गणमा उपस्थित हुनुहुन्छ होला, किनभने योभन्दा अगाडि हामीले यहाँ धार्मिक कार्यक्रम मात्र गर्ने गरेका थियौँ र साहित्यिक कार्यक्रम पहिलो भएकोले गर्दाखेरि सायद तपाईँहरू धेरैजना यहाँ पहिलोचोटि आउनुभएको छ। र धर्मसभाको तर्फबाट यो कार्यक्रम गर्न पाउँदा जो सुनिल राई भाइले एउटा खुबै मेहनत गरेर यो कृति सृजना गर्नुभएको छ र यो कृतिको सृजना उहाँले जसरी 4-5 वर्ष सायद लगाएर उहाँले गर्नुभयो र यसको लोकार्पण हाम्रै संस्थाभित्र, हाम्रै दार्जिलिङ शाखाको भित्रबाट एकजना व्यक्तिले लेखिएको हुँदा हामीले यसलाई लोकार्पण गर्नुपर्छ भन्ने एउटा जमर्को कस्यौँ र गुरुजीको सानिध्यमा र गुरुजीको मार्गदर्शन लिएर हामीले यस कार्यक्रमलाई गर्ने निधो गऱ्यौँ, जसलाई गुरुजीले सहर्ष स्वीकार पनि गरिदिनु भयो र त्यसको निम्ति हामी अत्यन्तै खुसी पनि छौँ। विशेष गरी भन्नुपर्दा धर्म र आध्यात्ममा संस्कृत, साहित्य, संस्कृति र साहित्य र सङ्गीत दुवै हुनु जरुरी छ। जहाँसम्म लाग्छ मलाई साहित्य र सङ्गीत बिनाको धर्म सायद अँध्यारोमा उज्यालो खोज्नु जस्तै नै हुन्छ र साहित्यले सधैँ नै डोराएको नै हुन्छ र साहित्यले धर्मलाई पनि सायद मार्गदर्शन गरेको हुन्छ भन्ने अनुभूति लाग्दछ। र विशेष आजको यस कार्यक्रमका लेखक भनौँ, जसको पुस्तक हामीले यहाँ विमोचन लोकार्पण गर्न गइरहेको छौँ, भाइ सुनिल राई यसै धर्मसभाका प्रचार प्रसार सचिव पनि हुनुहुन्छ उहाँ, र उहाँले प्रचार प्रसार सँगसँगै अन्य विभिन्न विषयमा पनि हामी धर्मसभालाई सहयोग गर्दै आउनुभएको छ र उहाँ एक असल उद्घोषक पनि हुनुहुन्छ र हामीलाई जहिले पनि उहाँले एउटा उद्घोषकको रूपमा हामीलाई सहायता गरि नै रहनु भएको छ जहिले पनि जुनै पनि कार्यक्रममा। र यसोले गर्दा पनि हामीले यस कार्यक्रमलाई एउटा भव्यताका साथ लोकार्पण कार्यक्रम सम्पन्न गराउने निधो गरेका थियौँ। अरू विशेष त हामीले अठोट गरे अनुसार आज यो कार्यक्रम सुसम्पन्न हुन गइरहेछ। अहिले मैले अरू भन्नुपर्ने त केही छैन। अरू विशेष तपाईँहरू यो मन्दिर जस्तो हामी धर्मसभाको मात्र नभएर तपाईँहरू सबैको पनि साझा सम्पत्ति हो उहाँसँग सम्पर्क गरेर तपाईहरूले आफ्नो आराध्य देवप्रति आरती एउटा निष्ठापूर्वक गर्न सक्नुहुनेछ, एउटा मनोवाञ्छित फलको कामना पनि गर्न सक्नुहुनेछ। यसको निम्ति मन्दिरको दरवाजा सधैँ खुला नै रहनेछ। अरू विशेष भन्नुपर्दा यहाँ जति पनि उपस्थित हुनुहुन्छ धर्मसभाको तर्फबाट तपाईँहरूलाई हामीले यहाँ भण्डाराको पनि व्यवस्था गरेका छौँ र यो व्यवस्था विशेष तपाईँहरूकै निम्ति गरिएको हो, किनभनेदेखि यहाँ अरू माने दिउँसोको समय भोजनको अरू व्यवस्था हुन सक्दैन भनेर हामीले यो व्यवस्था गरेका छौँ र तपाईँहरूले यो कार्यक्रम पश्चात भोजन पनि ग्रहण गरेर मात्र बिदा भइदिनु हुन विनम्र निवेदन पनि गर्दछु।
मङ्पुबाट पाल्नुभएका भजन गायक श्री रोशन शेर्पालाई मङ्गल गायनको निम्ति म हार्दिक अनुरोध गर्दछु। श्री रोशन शेर्पा।
प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की। मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल गुरु जी को प्रेम प्रणाम, मंगल गुरु जी को प्रेम प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम। सत्संग सुधा की अमृत धारा, जग जीवन है तारा। सत्संग सुधा की अमृत धारा, जग जीवन है तारा। मंगल वाणी फैले वसुधा में, मंगल वाणी फैले वसुधा में, मंगल प्रेम की धारा, मंगल प्रेम की धारा। मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम। आप्त जनों की तृष्णा मिटाकर प्रेम का मार्ग दिखाया। आप्त जनों की तृष्णा मिटाकर प्रेम का मार्ग दिखाया। भाव भक्ति का भेद बताकर, भाव भक्ति का भेद बताकर, सच्चिदानंद दर्शाया, मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल गुरुजी को प्रेम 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 प्रणाम। सच्चिदानंद गुरुदेव की।
यसै त हामी थुप्रै कुराहरूमा हाँस्छौँ, सुनिलले हामीलाई धेरैचोटि हँसाएका छन्। जीवनका यस्ता थुप्रै पन्नाहरू छन् सुनिलका, समयले लेख्ला, कति त नभनौँ है सुनिल भाइ। जीवन हो, बाँचिन्जेलसम्म मान्छेले उकाला अप्ठ्याराहरू त भोग्नै पर्छ। यो उकाला अप्ठ्याराहरू भोग्दै भोग्दै पाइतालामा थुप्रै काँडाहरू बिझाएर यहाँसम्म आइपुगेका सुनिल राई अब त अध्यात्म साहित्यमा पनि उत्तिकै खारिएका छन्। यो पुस्तक आदोपान्त त पढ्न पाएको छुइनँ, तथापि यो उमेरमा आएर यतिको पुस्तक लेख्न सक्नु भनेको एउटा लेखकीय धर्म र लेखकीय गुण मात्रै होइन, त्यसको जरासम्म पुग्न सक्ने जुन एउटा आँट चाहिन्छ, एउटा जुन धैर्य चाहिन्छ, एउटा जुन अध्ययन चाहिन्छ, त्यो सुनिल राईले लिइसकेका छन्। अरू कुरा नगरौँ, किताबले बोल्छ। अब हामी कार्यक्रमको केन्द्रमा आइपुगेका छौँ। सुनिल राईद्वारा लिखित अनि श्री प्राणनाथ मिशन दिल्लीद्वारा प्रकाशित केही तथ्य केही सन्दर्भ श्री कृष्ण प्रणामी निजानन्द सम्प्रदायको अब हामी लोकार्पण गर्नेछौँ। यसको निम्ति म सर्जक सुनिल राईलाई पनि अब मञ्चमा आइदिन हुन सविनय आग्रह गर्दछु। यहाँहरूलाई सादर धन्यवाद, प्रणाम।
प्राणनाथ मिशन दिल्लीद्वारा प्रकाशित तथा सुनिल राईकृत पुस्तक केही तथ्य केही सन्दर्भ श्री कृष्ण प्रणामी निजानन्द सम्प्रदाय नामक पुस्तक आजको यस पवित्र दिनमा यस शुभ घडीमा विधिवत लोकार्पित भएको म घोषणा गर्दछु।
बोलिरहेको मान्छे, तर आज के भएर पनि मलाई बोल्नु सकिरहेको अवस्था छैन। श्री राज सेवा सदा सहाय ब्रह्मलीन गुरुजी श्री 108 मङ्गलदासी महाराज को सम्झना हृदयमा राख्दै समारोहका सम्माननीय अध्यक्ष मेरा मार्गदर्शक गुरुजी श्री 108 मोहन केसरीजी महाराज, प्रमुख अतिथि मेरा उहाँ पनि मार्गदर्शक, साहित्यिक क्षेत्रका मार्गदर्शक गुरुवर डाक्टर गोकुल सिन्हाज्यू, प्रिय भाइ अथवा अब शिक्षक नै भइसक्नु भएको छ डाक्टर देवचन्द्रज्यू, म एचएस 11 12 चाहिँ गभर्मेन्ट हाई स्कुल पढेको, दार्जिलिङ गभर्मेन्ट हाई स्कुल, र यही मन्दिरमै बसेर पढेको। मैले 1994देखि चाहिँ दार्जिलिङमा आएर पढ्नु थालेको र यही मन्दिर नै मेरो बस्ने ठाउँ थियो। लगभग झन्डै मैले 5 वर्ष 6 वर्ष यहाँ बसेको हो। र त्यही गभर्मेन्ट हाई स्कुलमा मलाई पढाउनु हुने मेरा गुरुजी र गुरु आदरणीय विजय कुमार राईज्यू, डाक्टर राजकुमार छेत्रीज्यू, नेपाली साहित्य सम्मेलन दार्जिलिङको 100 वर्ष नागेको साहित्यिक संस्था, हाम्रो अभिभावक संस्थाका वर्तमान अध्यक्ष डाक्टर सीके राईज्यू, महासचिव महेन्द्र सर, वसुधा दार्जिलिङकी अध्यक्ष डाक्टर गीता छेत्रीज्यू, मेरा मार्गदर्शक दिदी इजा प्रकाशनकी संस्थापिका आदरणीय मञ्जुला सुब्बाज्यू, म जहाँ छु Saint Roberts Higher Secondary School Darjeeling, त्यसका अवकाशप्राप्त शिक्षक तथा तत्कालीन कोअर्डिनेटर आदरणीय सर श्री राजेश थापाज्यू, विभिन्न क्षेत्रबाट आउनुभएका महानुभावहरू, विशेष मलाई के खुसी लागिरहेको छ भने हामी सँगै एमए गर्दा युनिभर्सिटीमा नर्थ बेङ्गल सँगै पढेका साथीहरू रिता प्रधान, अर्मिना गजमेर, गीताञ्जली छेत्री, शोभा राई पनि यहाँ देखिरहेको छु। धेरैलाई बोलाइएको थियो तर आउनु भएन र पनि उहाँहरूले फोन गरेर मलाई सम्झना गर्नुभएको छ। र विभिन्न क्षेत्रबाट आउनुभएका आदरणीय सुन्दर साथीहरू, साहित्यिक महानुभावहरू अनि दार्जिलिङ धर्मसभा पदाधिकारीगण, यहाँहरू सबैलाई एकमुष्टमा सम्बोधन गर्दै किताब लेख्नुको औचित्यबारे धेर थोर किताबमै छ। मैले यो एउटा सानैदेखिको इच्छा थियो, पहिल्यैदेखि मैले मास्टर्स गर्दाखेरिदेखि नै प्रणामी धर्ममाथि चाहिँ एउटा पिएचडी गर्ने क्या त्यो इच्छा थियो। धेरै कोसिस पनि गरेँ तर पटक्कै हुँदैन रहेछ क्या, नहुनेलाई हुँदैन रहेछ। मैले त्यो बुझेँ। त्यसमा चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ प्रणामी धर्मको चाहिँ त्यो रेफरेन्स बुकहरू क्या नेपालीमा छैन रहेछ पर्याप्त। त्यो मलाई टक्क खट्क्यो। म पिएचडी गरेँ भने चाहिँ प्रणामी धर्ममै गर्छु अथवा धर्मगुरु अथवा साहित्य इत्यादिमा। तर आजको स्थितिसम्म पनि नेपालीमा प्रणामी धर्मको त्यस्तो किताबहरू छैन रहेछ। हिन्दीमा छ, इङ्ग्लिसमा छ, गुजरातीमा पनि छ, तर नेपालीमा चाहिँ छैन रहेछ। त्यो कुराले टक्क खट्क्यो मलाई। पहिला मङ्गलदास गुरुजीमाथि पिएचडी गर्नु खोजेको, गुरुजीमाथिको नेपाली सन्दर्भ पुस्तकै छैन रहेछ। यता तारतम सागर या के के धर्मको कुरामा नेपालीमा छँदै छैन रहेछ भने पनि भयो। त्यो पिएचडीको परिपाटीमा आउने खालको चाहिँ रिसर्च जस्तो बुक चाहिँ छैन रहेछ। अब आउने भावी पिँढीले चाहिँ त्यस्तो दुःख झेल्नु नपरोस् भन्ने मनसाय राखेर नै मैले गुरुजी मङ्गलदासजीमाथि पनि लेखेको र यो किताब पनि लेख्नुको मेरो मेन उद्देश्य चाहिँ त्यही हो। मलाई ठुलो धोका भएछ क्या, त्यहाँबाट पिएचडीको सपनै अब लगभग छोडिदिएँ मैले। किताबमा पनि त्यो अलिकति उल्लेख गरेको छु। र यो चाहिँ यसपालि चाहिँ के संजोग जुऱ्यो भने लकडाउन क्या, कोरोना। जब कोरोना स्टार्ट भयो, लकडाउन भयो, घरमै बस्नुपर्ने, अनि अलिक फुर्सद पनि भएपछि गुरुजीको पनि आज्ञा भयो प्रणामी धर्मको इतिहास लेख्ने। अनि त्यसदेखि चाहिँ मैले त्यो फुर्सदमा चाहिँ सुरु गरेको 2020 देखि रहेछ। लेख्दैछु, जाँदैछु, कतिवटा हुँदैन, कतिवटा अहिले देवचन्द्रजीले पनि देखाउनु भयो कतिवटा होइन, त्यहाँ कतिवटा भुल पनि भएको छ, यताउता के के पनि भएको छ। लेख्दै फेरि सन्दर्भ पुस्तक पढ्दै खोज्दै खोज्दै जाँदा लगभग 4.5 वर्ष भयो। सुरुमै 2020 देखि सुरु गरेको, पहिला त पढ्नु पऱ्यो होइन, पिटक 4-5 वटा पढ्नु पऱ्यो, तारतम सागर नै पढ्नु पऱ्यो, कति त भाषा ज्ञान नभएर बिजोग पनि भयो। अनि त्यस्तो अवस्थामा लेख्दै जाँदा अचानक 2021मा सेप्टेम्बरदेखि हुनसक्छ स्कुल लाग्यो क्या, 9देखि उँभो लाग्यो। स्कुल पनि आउँदै यो काम पनि गर्दा गर्दै मलाई नै कोभिड-19ले भेट्यो, कोरोनाले मलाई नै समात्यो। त्यति बेला त घरमा बस्नुपर्ने अवस्था भयो, स्कुलबाट पनि छुट्टी त मिल्यो, तर झन् फुर्सद मिल्छ होला भनेको त त्यहाँ त झन् साह्रो झन् साह्रो थियो क्या। फेसबुकमा यो मोबाइलमा दुनियाँभरको कोरोनाले मरेकोहरू मात्रै आउँछ, म सुतिरहेको छु, म त पढ्नै नसक्ने लेख्नै नसक्ने भइसकेँ, नर्भस भइसकेँ, जहिले पनि मर्छु कि जस्तो पनि लागेको मलाई त्यो अवस्थासम्म गुज्रेको। 21 दिनसम्म क्वारेन्टाइनमा राखेको, अनि त्यसभित्र चाहिँ बस्नु परेको। अनि एक दिनको कुरा पनि भनिहालौँ, मलाई त्यसरी अब मर्नु नै पर्ने रहेछ भन्ने लाग्यो।
घरकोहरूलाई केही भनेको छैन, पीडा भइरहेको छ। घरि कलकत्ताको त्यो हेल्थ मेडिकल डिपार्टमेन्टबाट फोन आउँछ, सास फेर भन्छ होइन, सास फेर्नु नि सास फेर्नु नसकेको जस्तो हुन्छ। फेरि घरि अर्कै तकदाबाट हस्पिटलबाट आउँछ, कहाँबाट होइन गाउँको डिस्पेन्सरीबाट पनि फोन आउँछ, कस्तो छ कस्तो छ कस्तो छ, बोल्नै सकेको छैन। यता फादरले पनि फोन गर्नुहुन्छ, सेन्ट रोबर्ट्सको हेडमास्टरले, डिआई अफिसबाट रिपोर्ट आइरहेको छ, के अवस्था हुँदैछ भनिरहनु पर्ने भन्दा भन्दै म त साँच्चै अन्तिम अवस्थामा पुगिसक्यो, घरमा भनेको छैन। त्यति बेला कस्तो लाग्यो, मर्ने बेलामा कस्तो लाग्दो रहेछ भन्दाखेरि चाहिँ सबैको माया लाग्दो रहेछ क्या, सबैलाई छोडेर जानुपर्छ। तर मैले कसरी चाहिँ मन बुझाएँ भने मेरो एकजना बुढी आमा हुनुहुन्छ, आमालाई पनि स्याहार्ने हुन्छ नै, दाजु छ, बहिनीहरू छन् होइन, धर्मपत्नी पनि छिन्। अनि म गएपछि धर्मपत्नी पनि जसोतसो स्याहार सुसार होला होइन, मेरो काम पनि पाउला, नानीलाई पनि हेर्ला। तर मैले जुन यो किताब लेख्दैछु नि, दिमागमा चाहिँ अनेक कुरा छ, लेख्न सकेको छैन। अब यो किताब चाहिँ सिङ्गो रूपमा आउँछ कि आउँदैन, त्यो सोच्दा सोच्दै म त एक दिन त रुइरहेको रहेछ क्या, उता फर्केर रुइरहेको रहेछ। त्यति बेला मेरो धर्मपत्नीले खिड्कीबाट हेरिरहेको रहेछ, लुकेर हेरिरहेको छ, मलाई गाली गरेँ क्या, किन यसरी केटा भएर रोको किन भन्ने गरेर उहाँले गाली गर्नुभयो। मैले उसलाई अहिलेसम्म भनेको छैन दिनभरि। म त्यति बेला छोराको मायाले होइन, किनभने छोरालाई हुर्काउने तिमी छौ, आमालाई स्याहार्ने दाजुहरू छन्, तिमीलाई पनि कसैले हेर्ला, तर मेरो किताब अब निस्किन्छ कि निस्किँदैन। म त्यति बेला त्यस कारण रोएको हुँ। मैले मेरो धर्मपत्नीलाई आज भनेको छु। तर बिस्तारो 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 जाति हुँदै गयो, फेरि यसमा लाग्यो र यसमा 4.5 वर्षको समय लागेपछि मैले यो किताब प्रकाशनमा ल्याउन सकेँ। र नेपाली साहित्यमा साहित्य अकादमीले पुस्तक छाप्नु, नेपाली साहित्य सम्मेलनले पुस्तक छाप्नु, सिक्किममा परी प्रकाशनले छाप्नु, नेपालमा साझा प्रकाशन साङ्ग्रिलाबाट छाप्नु जस्तो गौरवमय कुरो चाहिँ यता प्रणामी धारामा चाहिँ हाम्रो प्राणनाथ मिसनबाट हो। प्राणनाथबाट मिसनबाट किताब छाप्नु पाए नि हुन्थ्यो, छाप्नु पाए नि हुन्थ्यो भइरहेको हुन्छ हामीलाई। र यसपालि मेरो यो काम देखेर गुरुजीले, यसका निर्देशक पनि हुनुहुन्छ, उहाँले छापिदिने वचन दिनुभयो र त्यहीबाट छापिएको छ र मलाई धेरै खुसी लागिरहेको छ। अनि किताब टाइपिङदेखि यो प्रिन्टिङसम्मको पनि धेरै सुखको भन्दा दुःखको कुराहरू बेसी छ, लेख्दाको पनि छ, त्यो समय पनि छ, जे होस् जसरी भए पनि निस्केको छ। यसलाई जति सक्दो राम्रो गर्ने कोसिस चाहिँ गरेँ, तर कहिले राम्रो चाहिँ हुँदैन रहेछ क्या, सकिँदैन रहेछ लेखेर। 350 पेजको किताब रहेछ, के कहाँ के मिस्टेक कहाँ मिस्टेक, पछि पछि त जस्तो सुकै होस् है भन्नेपट्टि पनि गइसक्यो क्या यता स्कुलको हतार। त्यस्तो अवस्थामा भए पनि मैले जसो तसो लेखेँ। भविष्यमा अर्को संस्करण निस्क्यो भने निश्चय नै परिमार्जन हुनेछ, संशोधन हुने नै छ, म त्यो आशा राख्दछु। र यो सुन्दर कार्यक्रममा उपस्थिति दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। आज श्री सत्य साई बाबाको शताब्दी जन्म महोत्सव पनि हो। यस पुनित पर्वमा तपाईँहरूले धेरैलाई निम्त्याएको मध्ये कतिजना त्यस्तो कार्यक्रममा पर्नु भएकोले आउन सक्नु भएन। जे होस्, त्यस सुखद दिनमा तपाईँहरूले मलाई साथ दिनुभयो, आशीर्वाद दिन आउनुभयो। अनि यसको फर्स्ट प्रमोसन प्रोग्राम पनि हामीले तय गरेका छौँ। तपाईँहरूलाई थाहा छ, पुबुङ बस्ती मेरो घर। अघि कमल दाजुले पुबुङ चियाबारी भन्नुभयो, खास हामी बस्ती हो, तर बस्तीकोले चाहिँ अहिले घर घरमै पुरै चियाबारी लगाएको छ क्या, हामीले पनि लाग्छौँ। अनि म चियाबारीको हो भन्नु पनि मन पराउँछु। हाम्रो प्राइभेट टी गार्डन छ अहिले भनौँ न, आलु छोडेर चियापत्तीतिर लाग्यौँ। अनि पुबुङ बस्तीमा यो मन्दिर स्थापनाको 25 वर्ष पुगेकोमा रजत जयन्ती मनाउँदैछौँ। 18 जनवरीदेखि 19 जनवरीको दिन चाहिँ स्थानीय क्षेत्रको रङ्गली रङ्गली ब्लकभरिको साहित्यकारहरूलाई ल्याएर यसको प्रमोसन प्रोग्राम राख्ने गरेको छौँ र उहाँ धेरैले चाहिँ त्यो प्रोग्राममा चाहिँ आउँछु भन्नुभएको छ। र त्यसमा रजत जयन्ती कार्यक्रम हुँदाहुँदै म त्यसको संयोजक पनि भएको हुनाले निवेदन गर्दछु, तपाईँ सबै सुन्दर साथ हामी घर घर निमन्त्रणा पनि लिएर आउनेछु, त्यसमा पनि तपाईँहरूले साथ दिनुहुनेछ। र यसमा किताबमा जति सक्दो सुझावहरू लेखिदिनु होला, सकारात्मक नकारात्मक, मलाई कतिवटा कुरामा सम्झाउनु पनि होला। किताबमा विवादित कुरा धेरै छ, विवादास्पद कुराहरू धेरै छ, मलाई थाहा छ। किनभने कतिवटा वितक, एकजनाको वितकमा अर्को अर्को अलिअलि के के फरक छ, मैले विवादास्पद कुरा पनि हालेको छु, लेखेको छु, ताकि विवाद पनि उठोस्। तर त्यसलाई सपोर्ट गर्ने दस्तावेज पनि 20वटा जस्तो थुपारेर चाहिँ बसेको छु। त्यति साह्रो डर चाहिँ लागेको छैन त्यो। मेरो पुरै दस्तावेज राखेरै बसेको छु, किनभने यसले विवाद ल्याउँछै ल्याउँछ, मान्छेले देख्छै देख्छ, डह्रो खड्केर पढ्यो भने यसमा विवादास्पद कुराहरू छ, तर त्यसको सपोर्टिङ डकुमेन्ट्स पनि साथमा चाहिँ लिएरै बसेको छु। आजको दिनमा हुन त उद्घोषकले नै भन्नुपर्ने मै भन्छु, पुस्तकको मूल्य चाहिँ ठुलो किताब छ तर एकदमै सस्तो गुरुजीले दाम राखिदिनु भयो, 250 रुपियाँ मात्रै। अनि तर आजको दिनमा चाहिँ तपाईँहरू आउनुभएको छ, जति दिँदा पनि हुन्छ तपाईँहरूले, होइन? बिर्सेर 500 दिँदा नि भयो, त्योभन्दा कम्ती दिँदा नि भयो, यहाँ बाहिर राखेको छ, त्यसरी तपाईँहरूले लानु सक्नुहुन्छ। यो घर घर पुऱ्याउने मेरो इच्छा छ, विशेष यो नेपालमा चाहिँ बेसी जान्छ होला, सिक्किममा पनि बेसी जान्छ होला। तपाईँहरूले त्यसमा साथ दिनुहुनेछ भन्ने मलाई आशा राखेको छ, लागेको छ। र म विशेष गरी अब धन्यवाद ज्ञापनतर्फ मात्रै गइरहेको छु। किताबको माध्यम मात्रै म हुँ, मलाई सपोर्ट गर्ने तपाईँहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि म अभिनन्दन गराउन चाहन्छु। म यसको लागि हाम्रो आदरणीय मेरा ज्वाइँ साहेब श्री दिपेन खवासज्यूलाई अगाडि आइदिने निवेदन गर्छु। उहाँको यो लिस्ट राखिएको छ, त्यही अनुसार दिनुहुनेछ। र यसमा म मेरी ममतामयी आमालाई पनि म यहाँ निम्त्याउँदछु, साथसाथै मेरी धर्मपत्नी बिन्दिया र छोरा वेदान्तलाई पनि म अगाडि आउँदै गर्ने निवेदन गर्दछु। यस किताब प्रकाशन हुनुमा अहम भूमिका, अब हामी लेख्छु मात्रै, छाप्नु ठुलो कुरो हुन्छ प्रकाशन गर्नु, र श्री प्राणनाथ मिसन दिल्लीले प्रकाशन गरिदिएको छ। दिल्ली प्राणनाथ मिसन दिल्लीले धेरैवटा किताब लेखेको छ, प्रकाशित भइसकेको छ, हिन्दी, इङ्ग्लिस, गुजराती विभिन्न भाषामा, अनि नेपाली भाषामा नि छ। नेपाली भाषाको चाहिँ यो 12औं कृति रहेछ। यो पुस्तक प्रकाशन गरिदिनु भएकोमा म यसका निर्देशक गुरुजी श्री 108 मोहन आचार्यज्यू महाराजप्रति हार्दिक आभार व्यक्त गर्दै म हाम्रो आमा र धर्मपत्नीको हातबाट गुरुजीलाई यो त्यो साल लगाइदिन निवेदन गर्दछु। गइरहेछु र दार्जिलिङ श्रद्धेय गुरुजीको यो मङ्गल आशीर्वाद उहाँहरूबाट प्राप्त भइरहोस्। अनि दार्जिलिङ धर्मसभाका अध्यक्ष श्रीमान ज्ञानेन्द्र शर्माज्यूकोबाट यो स्मृति चिन्ह कृतज्ञता सहित यो भेट गुरुजीलाई प्रदान गर्दैछौँ। हजुर।
आदरणीय गुरुजी श्री 108 मोहन आचार्यज्यू, उहाँको सम्बोधन, उहाँको आशीर्वचन हामी श्रवण गर्नेछौँ र अहिलेलाई पनि म मञ्चमा परम पूज्य गुरुजीलाई निवेदन गर्दछु।
आजको यो पुस्तक विमोचनको कार्यक्रमका प्रमुख अतिथि डाक्टर गोकुल सिन्हाजी र अन्य समस्त विद्वज्जन, साहित्यकार महानुभाव, सद्धर्म प्राण भक्त शिरोमणि सुन्दर साथजी, विशेष गरेर श्री कृष्ण प्रणामी धर्म सभा दार्जिलिङ शाखाका समस्त आयोजक महानुभाव र हाम्रो अत्यन्तै सारगर्भित रूपमा उहाँले मञ्चको सञ्चालन गरेर लगिरहनु भएको छ माननीय कमल रेग्मीजी र हाम्रा प्रिय भाइ सुनिलजी र समस्त जो पनि यहाँ उपस्थित हुनुहुन्छ बाहिरभित्र, कार्यक्रमको समापनतिर हामी गइरहेका छौँ र विशेष गरेर यो अध्यक्षीय सम्बोधन भन्ने चाहिँ घरको आमाको जस्तो रोल हुँदो रहेछ। सबैलाई खाना दिने, पेटभरि सबैले खाउन् र उब्रियो भने आफूले खाने, नभए त्यसै सन्तोष गर्ने। र यो रोल अध्यक्षीय सम्बोधनमा रहेको हुँदा म बेसी समय लिन चाहन्न। हुन त मलाई डाक्टर देवचन्द्र सुब्बाजीले धेरै विषयमा बोल्नको लागि उहाँले मलाई भन्नु पनि भयो, तर अब अहिले त्यत्रो समय छैन। कुनै बेर यस्तो सभा फेरि पनि बसेछ भने म ती विषयमा स्पष्ट गर्ने कोसिस गर्नेछु।
र विशेष गरेर हाम्रा सुनिलजी सानै उमेरदेखि नै एउटा लेखकको रूपमा, साहित्यकारको रूपमा, उभरता हुआ साहित्यकारको रूपमा देखा परेका हुन्। मैले त विद्यार्थी उमेरदेखि नै उनलाई चिनेको हो र धेरैवटा किताब लेखेपछि उनले अब पीएचडी गर्न पनि प्रणामी साहित्य या गुरुजी मङ्गलदासजीमा धेरै कोसिस गरेको पनि हो। म एकचोटि नर्थ बेङ्गाल युनिभर्सिटीको नेपाली विभागमा गएँ। तीन चारजना त्यहाँ प्रोफेसरहरू हुनुहुन्थ्यो, हाम्रो लक्ष्मीकान्त शर्माजी पनि हुनुहुन्थ्यो। त्यति बेलै डाक्टर हाम्रो गोकुल सर पनि त्यहाँ आउनु भएछ। मैले त्यहाँ प्रस्ताव पनि राखेँ, एउटा पिएचडीको थेसिस चाहिँ प्रणामी साहित्य र गुरुजी मङ्गलदासजीमा लेखियोस् भन्दा उहाँहरूले मलाई भन्नुभयो विद्यार्थी खोजेर ल्याउनुहोस्, हामी सहयोग गर्नेछौँ भन्नुभयो। तर त्यस्तो विद्यार्थी मैले त्यति बेर पाइनँ। र अहिले मेरो आग्रह र मैले फेरि हाम्रो डाक्टर देवचन्द्र सुब्बाजीलाई पनि भने, तपाईँ नेपाली विभागमा हुनुहुन्छ, पहिला त्यति थुप्रै किताब हामी माझ थिएनन्, तर अब धेरै नेपालीमा पनि प्रणामी साहित्य छापिसकेका छौँ हामीले। त्यसकारण सिक्किम युनिभर्सिटीबाट पनि तपाईँले प्रयास गर्नुहोस्, कुनै विद्यार्थीलाई नौलो सब्जेक्ट हुनेछ। हामीले हिन्दीमा त लगभग 25 जना विद्यार्थीहरूले विभिन्न युनिभर्सिटीबाट प्रणामी साहित्यमा थेसिस लेखिसक्नु भएको छ, पिएचडीको डिग्री प्राप्त गरिसक्नु भएको छ। र मैले लगभग 15वटा युनिभर्सिटीमा महामती प्राणनाथजीको विषयमा सेमिनारको आयोजना पनि गराएँ, कहीँ 2 दिनको, कहीँ 3 दिनको, कहीँ एकै दिनको, कहीँ एकै सत्रको, कहीँ 2 सत्रको। र त्यहाँ धेरैजना विद्यार्थीहरू तयार भए। अहिले अब 15-20 जना विद्यार्थीले थेसिस लेख्ने प्रयास गरिरहेको छन्, तर कसले पुरा गर्लान्, किनभने हिन्दीमा हाम्रो पर्याप्त साहित्य पहिला नै छापिसकेको छ। तर नेपाली भाषामा साहित्यको अभाव थियो, किन लेखकहरू पनि हामीले पाएनौँ। र अब आएर धेरै साहित्य प्रकाशित भइसक्यो र अब जुन पनि विद्यार्थीले यसमा पीएचडी गर्न चाहन्छ, थेसिस लेख्न चाहन्छ भने उसले भट्किनु पर्दैन, उसको लागि पकै पकाई एउटा भोजन तयार भइसकेको छ र सानो मेहनतमा पनि उसले डिग्री प्राप्त गर्न सक्छ भन्ने हामी आशा राख्दछौँ। यो समय आएपछि अवश्य नै भएर जानेछ। र हामी प्राणनाथ मिसनबाट प्रकाशनको कार्य गर्दछौँ। यो मिसन दिल्लीमा श्रीमती बिमला मेहता विदुषी एकजना माता हुनुहुन्थ्यो, उहाँले स्थापना गर्नुभएको हो 1974मा। र किताबहरू छपाउँदै छपाउँदै आजको यो प्रकाशन 118वां भएछ। हामीले हिन्दीमा प्रकाशन गऱ्यौँ, अङ्ग्रेजीमा गऱ्यौँ। प्राणनाथजीको सम्पूर्ण वाणी अङ्ग्रेजीमा अनुवाद गरेर हामीले छपायौँ, हिन्दी अनुवाद गरेर छपायौँ। अरू पनि प्रणामी साहित्यमा पीएचडी गर्नेहरूको त्यो थेसिस पनि हामीले छपायौँ र आज आएर 118वां यो प्रकाशन हाम्रो रहेछ। यो एकदम हामीलाई पनि खुसी लागेर आयो। यसै प्राणनाथ मिसनबाट हामीले भारत सरकारमा आग्रह राख्यौँ कि महामती प्राणनाथजी केवल प्रणामी सम्प्रदायको गुरु मात्र हुनुहुन्न थियो, उहाँले देशको लागि, समाजको लागि, राष्ट्रको लागि पनि ठुलो योगदान दिनुभएको छ। त्यसकारण उहाँको नाममा डाक टिकट छापियोस्, भारत सरकारले सम्मान गरोस् उहाँलाई उहाँको जन्म चतुर्थ शताब्दी वर्षमा भनेर हामीले 5 साल प्रयास गऱ्यौँ र दिल्ली सरकारले हाम्रो आवाज सुन्यो। धेरैचोटि मैले मन्त्रीहरूसँग, डाइरेक्टरहरूसँग बैठक पनि गरेँ र हाम्रो एउटा टिमले राम्ररी खटेर काम गर्दा प्राणनाथजीको डाक टिकट पनि निकाल्न हामी सफल भयौँ। एवं प्रकारले नेपाल सरकारमा हामीले आग्रह राख्यौँ कि गुरुजी मङ्गलदासजीको पनि डाक टिकट छापिनुपर्छ। उहाँ पनि उल्लेखनीय एकजना व्यक्तित्व हुनुहुन्छ। 6 साल हामीलाई लाग्यो, 6 सालमा 6 जना मन्त्री बदलिए।
तर कुनै पनि मन्त्रीले यो डाक टिकट निकाल्न योग्य अयोग्य व्यक्ति हुन्छ भनेनन्, योग्य व्यक्ति हुन्, निकाल्नै पर्छ, तर उनीहरूको छिटै कार्यकाल बितिहाल्छ। अर्को छचोटिमा आएका मन्त्रीको पालामा गुरुजी मङ्गलदासजीको पनि डाक टिकट हामीले नेपालबाट निकाल्न हामी सफल भयौँ। र किन हामीले गरेको भन्दा उहाँहरू एउटा समुदायका लागि आउनु भएको होइन। कुनै पनि महात्मा महापुरुष यस संसारमा आउँछ भने कुनै एउटा समुदायलाई जगाउन या समुदायको भलाइको लागि होइन, ऊ सारा विश्वको लागि ऊ आएको हुन्छ। र उसको सोच पनि वसुधैव कुटुम्बकम भने जस्तो विश्व नै मेरो परिवार हो, सम्पूर्ण विश्वलाई मैले अगाडि बढाउनु पर्छ भन्ने उसको सोच रहेको हुन्छ। यही नै सोच महामती प्राणनाथजीमा पनि थियो र उहाँले सुख शीतल गरौँ संसार भन्ने एउटा महावाक्य पनि आफ्नो वाणीमा दिनुभएको छ। उहाँको वाणी त 18,758 चौपाईले भरिएको ठुलो ग्रन्थ छ, एउटा महाग्रन्थ छ। त्यो ग्रन्थभित्र अरू 14वटा ग्रन्थ छन्, धेरै नै ठुलो त्यो विषय छ। तर त्यसमा उहाँले के गर्नुभयो भन्दा पूर्वीय दर्शनको पनि उहाँले विश्लेषण गर्नुभएको छ, पाश्चात्य दर्शनको पनि उहाँले विश्लेषण गर्नुभएको छ र दुवैवटा दर्शनको समन्वय स्थापित गर्ने उहाँले प्रयास गर्नुभएको छ। र अघि धर्म र दर्शनको कुरा तपाईँहरू सुन्दै हुनुहुन्थ्यो। धर्म भनेको चाहिँ सबैको बाउ हो। उसले के गर्दो रहेछ भन्दा धर्ममा पूजापाठ पनि छ, कर्मकाण्ड पनि छ, रूढिवाद पनि छ, साहित्य पनि छ। र धर्ममा अब के छ भन्दाखेरि मातापिताको कसरी सत्कार गर्ने या आए गएको अतिथिको कसरी सत्कार गर्ने, जीवन कसरी बाँच्ने भन्ने यी सबै विषयहरू धर्ममा उल्लेख गरिएको छ विभिन्न धर्म ग्रन्थमा। र धर्म मान्ने रीतिरिवाज पनि फरक फरक छन्, किनभने अब एकै जग्गाबाट त्यसको विस्तार भएको होइन, धेरै जग्गाबाट अब धर्म शिक्षा दिएको हुँदाखेरि अब तपाईहरू हेर्नुहुन्छ कि अब तिब्बतको त्यो ठन्डामा रहने लामाहरूले चाहिँ केस काट्दाखेरि धर्म हुने, पन्जाबको गर्मीमा बस्ने सरदारजीहरूले चाहिँ केस र दारी पाल्दा धर्म हुने। अब हेर्नुहोस् त, होइन? र यस्तो किसिमको रूढिवाद पनि धर्ममा जोडिएरै गएको छ। अब तपाईहरू हेर्नुहोस्, हामी गुरुद्वारामा पस्यौँ भने टाउको छोपेर गुरुद्वारामा जानुपर्ने होइन। कुनै कुनै मन्दिरमा अब हामी त्यो भुटानमा एउटा त्यहाँ रहेछ नि बुद्धिस्ट एउटा जग्गा रहेछ त्यो पारोमा, त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई टोपी खोल्न लगायो, टोपी खोलेर मात्रै तपाईँ जान सक्नुहुन्छ। उसले पनि धर्मै बताएको, उसले पनि धर्मै बताएको। र यस्तो किसिमको विभिन्नता धर्ममा देख्न पाइन्छ। तर धर्म सबैको बाउ हो भनेर हामीले मान्नुपर्छ। तर अध्यात्म भनेको चाहिँ के रहेछ भन्दा त्यो धर्मबाट निकालिएको त्यसको निचोड, त्यसको सारलाई अध्यात्म भनिँदो रहेछ। र अध्यात्म चाहिँ विश्वको एउटै नै हुन्छ, एउटै छ अध्यात्म। किन भन्दा हामीले हेरौँ हाम्रो सनातन हिन्दू परम्परामा वेदमा रहेको अध्यात्म र यतापट्टि आएर अब हामीले यहुदीहरूको धर्मग्रन्थमा रहेको अध्यात्म, यतापट्टि बाइबलमा रहेको अध्यात्म, कुरानमा रहेको अध्यात्म, बौद्ध दर्शनमा रहेको अध्यात्म, जैन दर्शनमा रहेको अध्यात्म, यी सम्पूर्ण एउटै छ। एउटै कुरोको उहाँहरूले त्यहाँ उल्लेख गर्नुभएको छ। र अध्यात्ममा विविधता छैन, धर्ममा विविधता छ। त्यसकारण प्राणनाथजीले के गर्नुभयो भन्दाखेरि त्यति बेला प्राणनाथजी जब भारत भ्रमणमा निक्लिनुभयो, दिल्ली आउनुभयो, दिल्लीमा औरङ्गजेबको शासन चलिरहेको थियो। औरङ्गजेबले के गर्दो रहेछ भन्दा धर्म परिवर्तन गराउँदो रहेछ। र त्यति बेला प्राणनाथजीले उसलाई सम्झाउनुहुन्छ, जो कछु कया कते बने सोही कया भेद, दो बन्दे एक साहब के पर लड़त बिन पाए भेद। उहाँले भन्नुभयो, अरे बादशाह, तपाईको कतेब या कुरान धर्मग्रन्थमा जो लेखिएको छ, हाम्रो वेद धर्मग्रन्थमा पनि त्यही नै लेखिएको छ। दुईटाको अध्यात्म एउटै हो। तर के हुँदैछ यहाँ भन्दाखेरि अब यहाँ त्यो अध्यात्मको गहिराईमा नपुग्दा र केवल यो शरीयत र कर्मकाण्डमा मात्र अड्किँदाखेरि आपसमा धर्म परिवर्तनको कार्य हुँदो रहेछ। त्यसकारण धर्म परिवर्तनलाई रोक्नुपर्छ। जो जहाँ छ त्यो ती नै बसोस्, किनभने मालिक सबका एउटै छन्, ईश्वर सबका एउटै छन्, परमात्मा सबका एउटै छन् भनेर प्राणनाथजीले सोई खुदा सोई ब्रह्म भन्ने पनि एउटा सिद्धान्त त्यति बेला दिनुभएको छ। र यस्तो किसिमको विश्व मानव एकता, विश्व धर्म एकताको सन्देश प्राणनाथजीले विश्वभर फैलाउनु भयो। र आज के छ भन्दाखेरि यो युनिटी अफ रिलिजनमा या मल्टी फेथमा सबैभन्दा पहिला कसले चाहिँ बोल्यो त भन्दा अब म्याक्स मुलरको नाम आउँछ। सबभन्दा पहिला मल्टी फेथमा काम गर्ने मान्छे चाहिँ म्याक्स मुलर हुन् भनेर भनिन्छ। तर म्याक्स मुलर भन्दा पनि सयौं वर्ष अगाडि महामती प्राणनाथजीले आफ्नो वाणीमा वेद र कतेबको विश्लेषण गरेर समन्वयात्मक अध्ययन गरेर एउटा नयाँ दर्शन विश्वलाई उहाँले दिनुभएको छ। त्यसमा खोजी होस्, रिसर्च होस् र विश्वले जानोस् कि भारतका एकजना महापुरुषले, महात्माले विश्व एकताको लागि कति ठुलो कार्य त्यति बेर गरेको रहेछ भन्ने यो विश्वले, समाजले, बुद्धिजीवीहरूले जान्न सकुन् भन्ने नै हाम्रो उद्देश्य हो। यही नै उद्देश्यलाई लिएर हाम्रा सुनिलजीले पनि अब यत्रो ठुलो किताब, अब कोरोना कालमा भन्दाखेरि त कोरोना काल भन्ने बित्तिकै मलाई पनि अलिक डर लाग्छ, किनभने फर्स्ट वेभमा नै मलाई पनि पक्रेको थियो। मैले त will पनि लेखेको थिएँ त्यतिखेर। अब के हुन्छ हुन्छ यो यत्रो प्रणामी समाजको उत्तर पूर्वीय क्षेत्रलाई म हेरिरहेको छु भनेर। तर त्यो दिनहरूमा मैले पनि तीनवटा किताबमा काम गरेँ। मैले त्यति बेर अब वाणी चर्चा, भागवत भक्ति र माहेश्वर तन्त्रको नेपाली अनुवाद, तीनवटा ठुल्ठुलो झन्डै 600 650 पेजको किताब होला, त्यसमा मैले काम गरेँ। र त्यसै बिचमा सुनिल भाइले यो काम गर्दैछन् भन्दा मलाई धेरै खुसी लाग्यो। यो किताब सामने आउनै पर्छ र प्रकाशनको लागि चिन्ता नगर्नु, हामी प्रकाशन गरिदिन्छौँ भन्ने मैले वचन पनि दिएँ। र एउटा अब राम्रो साहित्य हामी माझ आएको छ। हामीले काठमाडौँमा त्रिभुवन युनिभर्सिटीमा, काठमाडौँ युनिभर्सिटीमा र प्रज्ञा प्रतिष्ठानमा धेरैवटा यस्तो सेमिनार हामीले राख्यौँ। त्यति बेला पनि किताब दिने बेलामा बेसी हिन्दी किताब हामीले वितरण गर्दा साहित्यकारले यसलाई नेपालीमा बनाउनुहोस् न भनेर धेरै खेप हामीलाई भन्नुभयो। तर अब हामी पोखरा युनिभर्सिटीमा ट्राई गर्दैछौँ एउटा सेमिनारको लागि। त्यति बेला यो किताब हामीलाई अत्यन्तै सहयोगी बनेर जानेछ भन्ने हामीलाई आशा छ। र मैले हाम्रो देवचन्द्र सरलाई पनि आग्रह गरेको छु कि सिक्किम युनिभर्सिटीको हिन्दी विभागमा र नेपाली विभागमा पनि हामीले एउटा सेमिनार राखौँ भनेर। त्यति बेला यो किताब अत्यन्तै सहायक हामीलाई बनेर जानेछ। र अब धेरै लामो समय मैले लिँदाखेरि त एक घन्टा पनि बोलेको बोलै गर्न सकिन्छ, तर हाम्रो गोकुल सरलाई उहाँको सम्झना एकदमै उहाँको यो ठुलो रहेछ, तीव्र रहेछ। म त बिर्सिनु भयो होला भन्ने मलाई लागेको थियो। त्यति बेला म कालिम्पोङ कलेजको स्टुडेन्ट मात्रै थिएँ र उहाँलाई मैले आउँदा जाँदा धेरै खेप देखेको थिएँ। यता पढाउन आउँदो रहेछ, म चाहिँ पढ्नको लागि जान्थेँ। म अलिक नौलो खालको विद्यार्थी थिएँ कालिम्पोङ कलेजमा। म यो आफ्नै धार्मिक ड्रेसमा नै म पढ्न जान्थेँ, किनभने मैले विचार गरेँ लामाहरू आफ्नै ड्रेसमा पढ्न जान्छ भने हामी पनि आफ्नै ड्रेसमा पढ्न जाउँ न, कलेजमा त कोही ड्रेसको पाबन्दी हुँदैन भन्ने सोचेर म त्यसमा जान्थेँ। र अलगढामा भएको त्यो कार्यक्रम उहाँले याद दिलाउँदा मलाई पनि धेरै खुसी लाग्यो। मलाई लाग्छ उहाँले गुरुजी मङ्गलदासजीलाई पनि एक दुईचोटि भेट्न आउनुभएको थियो। यो पुरानो यादहरू पनि उहाँले यहाँ सेयर गर्नुभयो, हामीलाई धेरै खुसी लाग्यो। र आजको यो कार्यक्रम अत्यन्तै सफल भएको छ कि यस्ता हाम्रा सर जो हामी माझ हुनुहुन्छ, एउटा अब कसैलाई पनि वृद्ध भन्नु हुँदैन है, प्रौढ मात्रै भन्नुपर्छ, किनभने वृद्ध भनेको मन पर्दैन। वयोवृद्ध भनेर सम्बोधन गरिन्छ नि कुनै जग्गामा, त्यति बेला त्यो सुन्ने मानिसलाई खुसी लाग्दैन।
प्रौढ भनेर हामीले भन्नुपर्छ र प्रौढ अवस्थामा उहाँ हुनुभएको बेलामा पनि यो किताबको विमोचनमा उहाँ आइदिनु भयो र अरू धेरै साहित्यकारहरू हामीमाझ आउनुभएको छ। मैले भाइ सुनिलजीलाई भनेको थियो कार्यक्रम हाम्रै मन्दिरमा राख्दा उहाँहरूले हाम्रो मन्दिर पनि हेर्नुहुनेछ, हाम्रो हल पनि एक दिन साहित्यिक गोष्ठी हुँदा यो पनि सार्थक भएर जानेछ। किन यहाँ धार्मिक गोष्ठी मात्रै हामीले राख्ने, धार्मिक गोष्ठी त हामी गरि नै रहेको छौँ, त एउटा साहित्यिक गोष्ठी भनेको एउटा नौलो चेतना हो। विभिन्न साहित्यकारहरूले आफ्नो विचारहरू राख्नुहुन्छ र यस्तो किसिमको मञ्च पनि हामीहरूले चलाउनुपर्छ भन्दा आज हाम्रो यो ठुलो हल हामीले बनाएको थियौँ र यति साहित्यकारलाई एकैसाथ हामीले बोलाउने मौका पाएको थियौँ न, आज यो मौका पायौँ र उहाँहरूले पनि यहाँ आउनुभयो र यहाँको अलिकति अब समय यहाँ दिएर उहाँहरूले यो मन्दिरलाई हेर्नु भएको छ भने कुनै न कुनै आफ्नो कृतिमा उहाँहरूले पनि यो साहित्यको चर्चा अवश्य नै गर्नुहुनेछ। यो पनि हाम्रो एउटा प्रचारको माध्यम बनेर जानेछ र सबैलाई अब धन्यवाद ज्ञापन गर्न त हाम्रो धर्मसभाको अध्यक्षज्यू आउँदै नै हुनुहुन्छ र अब म बेसी समय नलिएर हामी फेरि पनि कुनै समय भेट गर्नेछौँ, किनभने सुनिलजीले एक दुईजनालाई निम्तो दिँदाखेरि यो चाहिँ मेरो अन्तिम कृति हो है, आइदिनै पर्छ भनेको रहेछ, तर यो उनको अन्तिम कृति होइन। अहिले उनको धेरै उमेर छ, यस्तो 10-20 किताबहरू उनले लेख्ने उमेर छ। त्यसकारण अब यो चाहिँ एउटा मेरो कृति अब चाहिँ विशेष रूपले अध्यात्ममा लेख्ने एउटा यो सुरुवातको कृति हो। पहिला मैले कविता लेखेँ, कहानी लेखेँ, नाटकहरू लेखेँ, विभिन्न जीवनीहरू मैले लेखेँ, तर अध्यात्ममा डुबेर लेख्ने चाहिँ मेरो यहाँबाट प्रारम्भ भएको छ भन्ने सम्झेर अरू पनि यस्तै दर्शनका धेरै ग्रन्थहरूलाई सरल भाषामा उनले लेख्नेछन् र समाजले पढ्न पाउनेछ भन्ने म आशा राख्दछु। र यसैको साथमा सबैलाई मङ्गल कामना, मङ्गल भावना व्यक्त गर्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। सबैलाई धन्यवाद, प्रणाम।
धन्यवाद ज्ञापन गर्नको निम्ति म धर्मसभा अध्यक्ष आदरणीय श्रीमान ज्ञानेन्द्र शर्मा महोदयलाई मञ्चमा निवेदन गर्दछु। श्रीमान ज्ञानेन्द्र शर्मा।
परम पूज्य गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराज, आदरणीय प्रमुख अतिथि साहित्यकार डाक्टर गोकुल सिन्हाज्यू, विशिष्ट अतिथिजन, साथै आज 23 नोभेम्बर 2025 को दिन यहाँ उपस्थित सबै भक्तजन महानुभावहरूमा श्री कृष्ण प्रणामी धर्मसभा दार्जिलिङ शाखाको कोटि कोटि प्रेम प्रणाम प्रणाम। आजको यस पवित्र अवसर शिक्षक एवं साहित्यकार श्री सुनिल राईज्यूद्वारा लिखित पुस्तक विमोचन समारोहलाई सफल र भव्य बनाउन सहयोग गर्नुभएका सबैलाई म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। सबैभन्दा पहिला पुस्तकका लेखक तथा सम्पूर्ण सम्पादकीय टोलीलाई उहाँहरूको कठिन परिश्रम, समर्पण र आध्यात्मिक मार्गदर्शनका लागि विशेष धन्यवाद। आज भगवान श्री सत्य साई बाबाका 100वां जन्म जयन्तीका कार्यक्रम हुँदा हुँदै पनि हजुरहरू आज समय निकाली यस समारोहमा उपस्थित भई सफल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। त्यसै गरी कार्यक्रमका आयोजक, सहयोगी, प्रायोजक तथा यहाँ उपस्थित भई हामीलाई उत्प्रेरित गर्नु भएका श्रद्धालु महानुभावहरू, हजुरहरू सबैप्रति हाम्रो कृतज्ञता छ। समारोहलाई सम्बोधन गरिदिनुहुनेहरू गुरुजी श्री 108 मोहन प्रियाचार्यज्यू महाराज, साहित्यकार डाक्टर गोकुल सिन्हाज्यू, प्रोफेसर डाक्टर राजकुमार छेत्रीज्यू, प्रोफेसर डाक्टर देवचन्द्र सुब्बाज्यू लगायत कार्यक्रममा भजन गायनमा रोशन शेर्पाज्यू, रोमा थापाज्यू अनि पूजन प्रणामीज्यू, साथै यस कार्यक्रमलाई समयको पाबन्दी हुँदा छँदाछँदै पनि सुचारू ढङ्गले समयमा भन्नु अलिक मिलेन, तर पनि उहाँको गल्ती थिएन नै समाप्त गरिदिनु हुने हाम्रो लोकप्रिय मञ्च सञ्चालक र साहित्यकार उहाँ पनि श्री कमल रेग्मीज्यूलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। अन्तमा यहाँ यस कार्यक्रमलाई सफल तुल्याउनु लागि पर्नुभएका सम्पूर्ण स्वयंसेवकहरू र हामी सबैका लागि भोजन प्रसादको व्यवस्था गरिदिने हुने बाइजुराज सङ्घ साथै श्री मनोज मुखियाज्यू र उहाँका टोलीलाई विशेष धन्यवाद छ हाम्रो आयोजक समितिद्वारा। र यहाँ मन्दिर सञ्चालक गर्नुहुने हाम्रो हरि रेग्मीज्यू र उहाँको परिवारलाई पनि धन्यवाद छ। आज विमोचित यो पुस्तकले समाज, संस्कृति र आध्यात्मिक जीवनमा सकारात्मक योगदान पुर्याओस् भन्ने हाम्रो हार्दिक कामना राख्दछौँ। धन्यवाद, प्रणाम।